प्रतिनिधिज्यूहरू, स्थानीय सहकारी, स्थानीय अन्य क्लबहरू सबैलाई हामीले बोलाउँछौँ र बोलाउँदाखेरि चाहिँ हामीले भावी योजनाहरू चाहिँ है यस्तो हुनु, किनभने हामी त एउटा स्थानीय वडाभित्रको पनि एउटा सानो एउटा युवाहरूको समूह हो होइन। हाम्रो त चाह्यौँ भने गर्न जे पनि सक्छौँ हामीले, तर हामीले गर्दै गर्दाखेरि पनि हाम्रो अभिभावकत्व यिनी राजनीतिक दलहरू, सबै राजनीतिक दलहरू, वडाका वडा अध्यक्षज्यू, नगरपालिकाका मेयर उपमेयरज्यूहरू, जिल्लाका जिल्ला समन्वय समिति, जिल्ला विकास, अब प्रदेश सबले त देखिनु पर्यो। तर त्यसमा चाहिँ एउटा विडम्बनाको कुरा साँच्चै तातली भक्तपुरको पूर्वीय भेग भएको हिसाबले पनि एकदमै विकट छ। त्यसमा पनि चाङ्गुनारायणको त यति विकट छ कि यहाँको हजुरहरू पत्रकार हुनुहुन्छ, हजुरहरूले यसो रिसर्च गर्नुभयो भने हाम्रो कालो पत्र सडक अरू वडाको हिसाबमा पहिला मलाई लाग्थ्यो ए छालिङ त हाम्रोभन्दा अलिकति दुर्गम हो कि, पहिला मलाई लाग्थ्यो बागेश्वरी त हाम्रोभन्दा दुर्गम हो कि, तर जब हाम्रो यो महामञ्जुश्री नगरकोट हुँदै अहिले चाङ्गुनारायण नगरपालिका भयो, यो पछिल्लो एक दशकमा यो नगरपालिकाहरूले यो वडाहरूले यति फड्को मारिसक्यो कि त्यो कम्पेयरमा त मलाई अचम्म लाग्छ हाम्रो वडामा चाहिँ किन यस्तो भएको होला त होइन। राजनीतिक दलले, प्रदेशले, नगरपालिकाले होइन बजेट नआउने होइन, तर कस्तो भने एउटा राष्ट्रिय स्तरको बजेटहरू अनि नगरपालिकाले पनि अलिकति ठुलो रकमहरूको विनियोजन चाहिँ खासै भएको देखिन्न। अहिले पनि ठुला ठुला बजेटहरूको विनियोजन भर्खरै भयो, राष्ट्रिय स्तरका बजेटहरू विनियोजन भयो, म हेर्छु यसो अरू वडाहरूमा होइन। तर त्यो हुँदै गर्दाखेरि पनि एउटा चाहिँ राजनीतिक दलहरूले पनि भोलिको भविष्य नसोचेकै जस्तो लाग्छ मलाई। किनभने अरनिको वैकल्पिक राजमार्ग भएर के भन्छ चल्ने यो नाला तपाईँको च्यामासिङ सडकको बारेमा नसोचिदिनु, दूरदर्शिता नहुनु, यो सडक आजको दिनसम्म पनि सडक पेटीसहित नबन्नु, यो चाहिँ दुर्भाग्यको कुरा हो। यसमा दक्षिणकाली युवा समूह कुनै विचार कुनै झन्डाको मुनि नबसी अबको दिनमा सशक्त रूपमा चाहिँ आवाज उठाउँछ र हाम्रो त्यसैको थालनी भनेकै यो ट्राफिक जनचेतना र सडक र हाम्रै पहलमा चाहिँ पहिलोपटक चाहिँ वडा कार्यालयले बाटो छेउछाउ चाहिँ तपाईँहरूले ढाकेर निर्माण सामग्रीहरू, गाडीहरू नराख्नु भन्ने सूचना निकाल्यो। किनभने यहाँ त यस्तो छ कि राजनीतिक प्रशिक्षण बेसी, तर आफू त्यो पोस्टमा पुगिसकेपछि आफूले गर्नुपर्ने जिम्मेवारी के हो, आफ्नो दायराभित्र आफ्नो नीति नियमभित्र के के आउँछ, कार्यविधिहरू नगरपालिका कार्यविधिमा के छ भन्ने थाहा नै नभएको मान्छेहरू स्थानीय निकायमा चाहिँ प्रमुख बन्नु भएको छ, स्थानीय निकायमा सदस्य बन्नु भएको छ। त्यो होइन नि। अहिले उदाहरण देखिन्छ, अर्क साम्पाङ र बालेनको कुरा त्यसै गरेका होइन नि। एउटा व्यक्तिले चाह्यो भने के हुनसक्छ भन्ने कुरा नि भक्तपुरले पनि बुझ्नु आवश्यक छ। भक्तपुर त एरियाले पनि एकदमै सानो, त्यसमा चाङ्गुनारायण नगरपालिका पक्कै भौगोलिक रूपमा विकट छ, सोचे जस्तो छैन। तर चाह्यो भने चाङ्गुनारायण नगरपालिकामा विश्व सम्पदा सूचीमा परेको चाङ्गुनारायण मन्दिर छ, पर्यटकीय हिसाबमा विश्वमा छाप पार्न सकेको नगरकोट छ, एसियामै नभएको चट्टान अभिलेख छ। त्यसमा चाहिँ अब हजुरहरूको प्रयास अनि हाम्रो प्रयास अनि हाम्रो चाहिँ हामीले गर्नुपर्ने जति अब के भन्छ फलोअपहरू छ सम्बन्धित निकायहरूमा त्यो गर्छौँ। र हाम्रो उद्देश्य नै त्यही हो, तातलीलाई परिवर्तन गर्नु छ। त्यो दक्षिणकाली युवा समूहको लागि होइन, त्यो कुनै राजनीतिक दलको लागि होइन, यो सिङ्गो चाङ्गुनारायण भक्तपुर र नेपालकै लागि हो। त्यसका लागि चाहिँ एउटा हामी जिम्मेवार युवाहरूको प्रतिनिधिको हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ पनि छ। अनि दोस्रो कुरा चाहिँ साइकलिङ गरिसकेपछि थाक्नु भएको भएर पनि अनि हामीले हाइकिङलाई चाहिँ अलिक कम बनायौँ है। त्यहाँसम्म साइकलमा जाने, साइकल राखेर यहाँ चाहिँ हाइकिङै गरौँ है, पैदल यात्रा पनि त छ नि तातलीमा भन्ने कन्सेप्ट पनि सहभागी 300 जनाले बुझेर जानुभयो भने त एटलिस्ट ग्रुप बनाएर 300 जनाले 30वटा ग्रुप ल्याउनु भयो भने हामीले त 1000 जनालाई प्रचार गऱ्यौँ नि। त्यो 1000 जनाले फेरि अर्को 100 जना ग्रुप बनाएर आउनुभयो भने त हेर्नुहोस् त हाम्रो एक वर्षमा त तातलीको बारेमा लाखौँलाई थाहा हुन्छ। यही अभियान हो। हामीले चाहिँ टी सर्टको व्यवस्था गरेका छौँ। यो टी सर्ट चाहिँ यो छ। यसमा चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि हामी युवाहरू भएको हिसाबले यो चाङ्गुनारायण नगरपालिकाको यो अभियान नगरकोट भ्रमण वर्ष 2082 त्यसलाई सफल बनाउनको लागि हामीले अभिभावकत्वको रूपमा चाहिँ चाङ्गुनारायण नगरपालिका र 9वटा वडालाई लिएको भएर चाहिँ उहाँहरूको लोगोसहित यो र यसमा हामीले दक्षिणकाली युवा समूह र यो साइकलिङको हाम्रो मेन उ गरेका छौँ भने यहाँ पछाडि चाहिँ हामीले विशेष रूपमा जुन हामीलाई चाहिँ भौतिक रूपमा यो आर्थिक सहयोग गर्ने साथी होइन कि भौतिक रूपमा।
यो भौतिक सहयोग भनेको चाहिँ जस्तै हामीले मान्छेहरू पठाएर, गाडीहरू पठाएर जति पनि हामीलाई सहयोग गर्नुभएको छ, त्यो सहयोगी हातहरूलाई चाहिँ हामीले भोलिको दिनमा, किनभने यो यहाँ जो हुनुहुन्छ नि हाम्रो हरेक कार्यक्रममा आफै म सहयोग गर्छु भनेर आउने साथीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ यहाँ राखेका छौँ। र यसैमा हामीले चाहिँ यो नगरकोट भ्रमण वर्षलाई लक्षित गरेर यो राखेका छौँ। जस्तै क्यान्सर हस्पिटल छ, उहाँले चाहिँ हाम्रो जति पनि स्वास्थ्य शिविरहरू हुन्छ, उहाँहरूले चाहिँ स्वास्थ्य शिविरको लागि बेड चाहिँदो रहेछ होइन। अनि त्यसपछि त्यो वरिपरि ढेक्न मेडिकल अलिकति मलाई नलेज छैन, त्यो पर्दाहरू, अनि त्यसपछि डक्टरहरूको कुराहरू उहाँहरूले हामीलाई प्रोभाइड गर्नुभएको छ। अनि अरू अरू साथीहरूले चाहिँ आफूलाई हामीलाई चाहिँ मान्छेहरू जस्तै जनश्रमदान भनौँ न, के भनौँ त्यसलाई, भोलिन्टियरहरू चाहिँ दिनुहुन्छ। अनि जस्तै अब चाङ्गो पत्र भनेको चाहिँ हाम्रो हरेक कार्यक्रममा चाहिँ दाइले, हरिसुन्दर दाइले चाहिँ हामीले भन्नै पर्दैन, हाम्रो कार्यक्रम यो भनेर हाम्रो पेजमा आएपछि दाइले चाहिँ ल है गर्नुपर्छ युवाहरू, म पनि युवा हो, मेरो पनि त्यही सोच, किनभने दाइ आफै पनि प्रगति युवा समूहको अध्यक्ष हुनुहुन्छ, दाइ पनि त्यही सोचले चाहिँ आजको दिनसम्म यहाँ आइपुग्नु भएको छ, त्यसले उहाँले प्रमोट गर्नुहुन्छ, उहाँ भयो। अनि हाम्रो यो सबै साथीहरू जस्तै बस्ने स्तरबाट पनि हामीलाई ल है यो छ, म यो गरिदिन्छु, पानीको व्यवस्था गरिदिन्छु, अनि यहाँ हाम्रो यो जति दाइहरू हुनुहुन्छ अरू अरू पनि सबैले सहयोग गर्नुहुन्छ। र नेपाल रेड क्रस सोसाइटीले चाहिँ हाम्रो रक्तदान कार्यक्रममा जहिले पनि समन्वय हामी उहाँसँगै गर्छौँ, किनभने अहिले भक्तपुर यस्तो भएको छ, न्याय नपाए गोर्खा जानु, रगत नपाए भक्तपुर जानु। त्यो भनेको आज म भक्तपुरको युवा भएको हिसाबले गर्व गर्न सक्छु। त्यो गर्वलाई चाहिँ हामीले सदैव रहिरहने बनाउनको लागि चाहिँ अब हाम्रो अभियान भनेकै भक्तपुरमा चाहिँ कहीँ नपाए पनि रगत पाउँछ भन्ने छ। त्यसैले अब हाम्रो कुनै पनि कार्यक्रममा यो नेपाल रेड क्रस छुट्दैन। उहाँले हामीलाई भौतिक सहयोग गर्नुहोस् नगर्नुहोस्, हामीले चाहिँ उहाँलाई साथ साथमा आत्मसात गरेर अगाडि बढ्छौँ। किनभने भक्तपुरको परिचयमा चाहिँ नेपाल रेड क्रसले पनि ठुलो भूमिका खेलेको छ। किनभने रगतको कुरामा जुनसुकै हस्पिटलमा जानुहोस्, रगत पाउनु भएन भने भक्तपुर जानुभयो भन्ने कुराहरू एउटा अभियान चलेको छ देशैभरि।
भाडामा भन्दा त्यो भन्दा पनि अब आफ्नो हेल्थको लागि एउटा चाहिँ लिँदा चाहिँ राम्रो, मेरो चाहिँ एडभाइस त्यो हुन्छ। भाडामा पनि सम्भव छ,
गर्न सकिन्छ, भाडाको लागि पनि गर्न सकिन्छ, तर कोर्डिनेट खबर चाहिँ हुनु पऱ्यो।
कोर्डिनेट गर्न सकिन्छ हामीले, खबर चाहियो। अनि यो साइकल भन्ने चिज अब मात्र साइकल होइन, मान्छेको हाइट अनुसारको साइकल हुन्छ त्यो है। अब हुन त हामी नयाँ नयाँ अलिकति थाहा हुँदैन, ज्यान बिग्रिने चाहिँ ऊ चाहिँ बढी हुन्छ, चान्सेस बढी हुन्छ। अब जस्तो हामी अपहिलतिर खप्तड रारा यताउति जाँदाखेरि आफ्नो हाइट स्ट्यान्डर्ड अनुसारको त्यो बाइक भएन भने चाहिँ ज्यान बिग्रिन्छ। त्यो फन राइडको लागि अब एक दिन दुई दिन तर अलिक प्रो गर्ने आफ्नो हेल्थलाई हेर्ने हो भनेदेखि आफ्नो हाइट अनुसारको साइकल पाउनु।
भने हाम्रो चाङ्गुनारायण नगरपालिकाले नगरकोट भ्रमण वर्ष 2082 भन्ने कार्यक्रम राख्नुभएको थियो। त्यही कार्यक्रमलाई चाहिँ हामीले प्रमोट गर्ने हिसाबले जुन हाम्रो दक्षिणकाली समूहले चाहिँ यो भक्तपुरदेखि ताथली नालागढी हुँदै हाम्रो यो जुन साइकलको एउटा साइक्लिङ र हाइकिङ कार्यक्रमको चाहिँ आयोजना गरेको हो। एउटा हाम्रो धेरै कुराहरू त हामीले भनिसक्यौँ, कला संस्कृति जगेरा गर्ने, पर्यटन गर्ने हिसाबले, र यही कुरालाई समन्वय गर्नलाई चाहिँ हामीले खासमा चाङ्गुनारायण नगरपालिका मात्र होइन, चाङ्गुनारायण नगरपालिका, मण्डन देउपुर, अनि त्यसपछि बनेपा नगरपालिका र हाम्रो शङ्खरापुर नगरपालिका, उहाँका मेयर साहबहरूसँग सम्बन्धित व्यक्तिहरूसँग पनि हामीले समन्वय गरेका थियौँ, सल्लाहहरू मागेका थियौँ। र यही क्रममा चाहिँ हामीले नगरपालिका स्पेसली चाङ्गुनारायण नगरपालिकाभित्र गएर मेयर उपमेयरहरूसँग र त्यसै गरी हामीले त्यहाँ चाङ्गुनारायणमा चाहिँ हाम्रो यो भ्रमण वर्ष नगरकोट भ्रमण वर्ष 2082 को सचिवालय हुनुहुन्छ रहेछ। त्यो सचिवालयमा चाहिँ हाम्रो गोविन्द कटेल सर आज प्रतिनिधिको रूपमा आउनु भएको छ। उहाँ चाहिँ यस सचिवालयको सदस्य प्लस पर्यटन प्रमुख हुनुहुन्छ। उहाँले पनि यसपछि दुई चार शब्द उहाँको राख्नुहुन्छ। गएर नालागढी घुम्ने र चट्टान अभिलेख घुम्ने र ताथली भ्यू टावर खावामा गएर त्यहाँ एउटा हाइकिङ पछि हाम्रो लन्चको पनि कार्यक्रम छ र लन्च पश्चात पनि हामी सुडालका भागहरू विभिन्न भागहरू क्रस गरेर हामी फेरि ताथली कुनै प्रवेश गरेर त्यहाँका विभिन्न गाउँहरू मठ मन्दिरहरू हेर्दै जानेछौँ। र सम्भवतः हाम्रो एउटा पत्रिका पनि छ, त्यो भोलि त्यो बारेमा हामीले चाहिँ छपाएका छौँ। त्यो कार्यक्रममा हामीले दिने पनि जानकारी गराएका छौँ। त्यो चाहिँ हामीले त्यहाँभित्र रहेका सम्पूर्ण सम्पदाहरू, चाङ्गुनारायण 9 भित्र रहेका सम्पूर्ण सम्पदाहरूको चाहिँ परिचय, छोटो परिचय, त्यसको चिनारी र त्यसमा त्यसका महत्त्वहरू सबै भयो झल्किने कुराहरू चाहिँ हालेर हामी त्यो पनि बाँड्नेछौँ। र भ्रमण वर्षलाई उ गर्नको लागि पनि हामी त्यसमा ब्रोसरहरू नगरपालिकाबाट प्राप्त गरेका छौँ, त्यो पनि बाँड्नेछौँ हामीले कार्यक्रम स्थलमा। यति भन्दै मैले।
चाङ्गुनारायण नगरपालिकाले 2082 सालभरि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै नगरकोट भ्रमण वर्ष 2082 वैशाख 1 गतेबाट सम्माननीय राष्ट्रपतिज्यूबाट उद्घाटन भएर सुरुवात गरेको कुरा यहाँहरूलाई विदितै छ। यस सन्दर्भमा यो भ्रमण वर्षलाई सफल बनाउनको लागि हामी चारवटा पालिकाहरू जोडिएका छौँ, यो कुरा यहाँहरूलाई विदितै छ। हाम्रो भक्तपुरको चाँगुनारायण नगरपालिका, त्यसै गरी काभ्रेका दुईटा बनेपा र मण्डनदेवपुर नगरपालिका र काठमाडौँको शङ्करापुर नगरपालिका, चारवटा नगरपालिकाले संयुक्त रूपमा यो कार्यक्रम आयोजना गरेको कुरा यहाँहरूलाई विदितै छ। यस सन्दर्भमा हामीले वैशाखदेखि यता आएपछि वैशाखमा हामीले 3 दिनको उद्घाटन कार्यक्रम राख्यौँ, त्यसमा यहाँहरू पनि सहभागी हुनै भएको छ। र तत्पश्चात चाँगुनारायण नगरपालिकाको तर्फबाट र अरू साझेदार पालिकाहरू जो भ्रमण वर्षका साझेदार हुनुहुन्छ ती पालिकाहरूको तर्फबाट आफ्ना पालिकाहरूमा भ्रमण वर्षलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेकै छन्। र यस सन्दर्भमा मैले भन्नुपर्छ दुई तिनवटा हाम्रा मुख्य कार्यक्रमहरू चाँगुनारायण नगरपालिकाले यो बिचमा सम्पादन गरेको छ। पहिलो विषय त अघि यहाँ पनि आयो, हाम्रो चाहिँ बागेहिटीको चाहिँ हामी तिनतले महादेव भनेर भन्दा रहेछौँ, त्यसलाई चाहिँ त्रिलोकेश्वर महादेव भनेर नामाकरण गर्ने कार्यक्रम विशेष समारोहका साथ सम्पन्न भएको छ। र त्यही स्थानमा अब यो साउनभरि चाहिँ श्रावणी मेला पनि आयोजना गर्दैछ। सँगसँगै हामीले कलामसीमा चाहिँ सप्ताहको पनि आयोजना गरेका छौँ। र यही क्रममा हामीले विभिन्न कार्यक्रमहरू जस्तो रक्तदान कार्यक्रमहरूका कुराहरू आए, अब त्यसै गरी चाहिँ तपाईँको फैलोका गणेशको रथजात्राका खटजात्राका विषयहरू, चाँगुनारायण मन्दिरको खटजात्राका विषयहरू लगायत विभिन्न धार्मिक सांस्कृतिक क्रियाकलापहरू हामी सम्पादन गर्दै आइरहेका छौँ। र अहिले पनि यही आउने 7 गते हाम्रो साइक्लिङको सुरुवात हुने दिनमा चाहिँ हामीले यो भक्तपुरमा एउटा डान्स कम्पिटिसन चाहिँ हामीले एउटा संस्था मार्फत गरेका छौँ। त्यसमा हाम्रो नगरपालिकाबाट पनि सहयोग उपलब्ध छ। त्यो संस्था मार्फत गरिने डान्स कम्पिटिसनको पनि समापन 7 गते चाहिँ यो बोडे स्थित कृषि तालिम केन्द्रमा हुँदैछ। यो कुरा यहाँलाई विदितै छ। उसले 4 चरणका विभिन्न कार्यक्रम सम्पादन गरेको छ र फाइनल चरण चाहिँ त्यहाँ बोडेमा हुँदैछ। अब यो बिचमा हामीले विभिन्न कार्यक्रमहरू मार्फत खास गरिकन हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने, हाम्रो इतिहास हामीले भन्यौँ नि चट्टान अभिलेखका विषयहरू, त्यसै गरी चाँगुनारायण मन्दिर जो हाम्रो नेपालकै इतिहास हो त्यो होइन, सँगसँगै अब हाम्रो चाहिँ विश्व प्रसिद्ध नगरकोट तीर्थस्थल, या तीर्थस्थल भन्नाले पर्यटकीय स्थल लगायतका विभिन्न स्थलहरूको पहिचान त हिजो भएका पहिचानहरू पनि छँदैछन्। जस्तो चाँगुनारायण मन्दिर त हाम्रो विश्व सम्पदा सूचीमै सूचीकृत छ, नगरकोट सबैले थाहा पाएकै क्षेत्र हो। र सँगसँगै हाम्रो भक्तपुर जिल्लाभित्र त्यसमा पनि मूलत चाँगुनारायण नगरभित्र थुप्रै पर्यटकीय गन्तव्यहरू लुकेर बसेका छन्, थुप्रै संस्कृतिहरू हामीसित छन्, थुप्रै इतिहासहरू हामीसित छन्। ती सबै संस्कृति, इतिहास र लुकेर बसेका चाहिँ हाम्रा सम्पदाहरूलाई संरक्षण गर्ने, तिनीहरूको विकास गर्ने र प्रचार प्रसार मार्फत आन्तरिक र बाह्य पर्यटक, हामीले त्यस बेला लक्ष्य राखेका छौँ 50 लाख आन्तरिक पर्यटक र 10 लाख बाह्य पर्यटक चाहिँ भित्र्याउने भनेर भनेका छौँ। केवल नाम नगरकोट भ्रमण वर्ष भनेर राखिएको छ, त्यसमा 4वटा पालिका पनि साझेदार भएको हिसाबले पनि हामीले नगरपालिका के अरे नगरकोटमा जोडिएका पालिकासित साझेदारी गर्दाखेरि त्यो भ्रमण वर्षको नामाकरण त्यसरी गरिएको छ। तर यसको अर्थ यो होइन कि केवल नगरकोटलाई मात्रै नगरपालिकाले प्रमोट गर्छ, त्यो विषय होइन। यो भ्रमण वर्षको सन्दर्भमा हामीले भन्ने गरेका छौँ नगरकोट र त्यस आसपास रहेका जति पनि पर्यटकीय गन्तव्यहरू छन् तिनीहरूको पहिचान गर्ने, तिनीहरूको संरक्षण गर्ने, तिनीहरूका विकासका लागि काम गर्ने र तिनीहरूको प्रचार प्रसार मार्फत आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्र्याउने भन्ने हाम्रो लक्ष्य हो। त्यसैले चाँगुनारायण नगरपालिकाभित्र जुन जुन क्षेत्रमा चाहिँ यस्ता खालका गतिविधिहरू कार्यक्रमहरू हामी गर्छौँ ती सबै कार्यक्रमहरूमा हाम्रो आर्थिक, सबैमा आर्थिक नहुन सक्ला, भावनात्मक अथवा तपाईँको हाम्रो भौतिक जुनसुकै किसिमको सहयोग चाहिँ चाँगुनारायण नगरपालिकाको हुनेछ। यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै सन्दर्भमा दक्षिणकाली युवा समाजले जो युवाहरू हुनुहुन्छ, युवाहरूले साइक्लिङ गर्ने भनेर चाहिँ प्रस्ताव पेश गर्नुभएको छ चाँगुनारायण नगरपालिकामा र त्यसको प्रचार प्रसारमा हामीले पनि सपोर्ट गरेका छौँ। हिजोबाट हाम्रो नगरपालिकाको पेज र हाम्रो चाहिँ यो नगरकोट भ्रमण वर्षको सचिवालयको पेज मार्फत हामीले यो कार्यक्रमको पनि प्रचार प्रसार सुरुवात गरेका छौँ।
र यो भ्रमण वर्षकै अवसरमा लाई लक्षित गरेर गरिने कार्यक्रम भएको हिसाबले हामीले विभिन्न कार्यक्रमहरूको मार्फत भ्रमण वर्षलाई बढीभन्दा बढी फलदायी बनाउनको लागि हामीले लक्ष्य जो लिएका छौँ त्यो लक्ष्यलाई सफलीकृत बनाउनको लागि तपाईँ हामी सबैको चाहिँ योगदान जरुरी छ। र यस्ता खालका इनोभेटिभ कार्यक्रम यो अब हामीले पनि त्यति धेरै कल्पना गरेका थिएनौँ। नगरपालिकाले सम्भवतः हामी आफ्नो सेड्युलमा कार्यक्रम गर्ने हुँदाखेरि साइक्लिङ यो कार्यक्रम हुन्थ्यो कि हुँदैन थियो, तर पनि यहाँका युवा व्यक्तित्वहरूले झकझक्याएर ल यो खालको कार्यक्रम गर्दाखेरि पनि पर्यटनलाई चाहिँ हामीले टेवा पुर्याउन सक्छौँ भनेपछि चाँगुनारायण नगरपालिकाले त्यसलाई एक्सेप्ट गर्यो र हामीले यो कार्यक्रमलाई समन्वय र सहजीकरण गरिरहेका छौँ। र आर्थिक सहयोगको यहाँ अघि कुरा उठ्यो, चाँगुनारायण नगरपालिकाले के कति आर्थिक सहयोग गर्छ के गर्छ भन्ने विषयहरू। अब यो यहाँहरूको यो संस्था मार्फत प्रस्ताव चाँगुनारायण नगरपालिकामा पुगिसकेको छ। अब सम्भवतः मेयर साहबले यो विषयमा म केही सहयोग गर्छु भन्ने कुराको कमिटमेन्ट गरिसक्नु भएको छ र त्यही हिसाबले हामीले त्यो प्रस्तावलाई अध्ययन गर्ने प्रक्रिया अगाडि बढाएका छौँ र कार्यपालिकाको बैठक आज भोलितिर बस्दैछ। केही न केही बजेट चाहिँ यसमा सम्बोधन हुन्छ, तर यति नै हो भनेर मैले भन्न सक्ने अवस्था छैन। 5 लाखको जस्तो लाग्छ, 5 लाख चान्चुन 10-11 हजारको प्रपोजल छ। त्यसमा नगरपालिकाले यहाँहरूको खर्चको अवस्थालाई हेरेर यथोचित सहयोग गर्छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र अब आगामी दिनमा नगरपालिकाले साँच्चीकै अब अहिले धेरैतिर अब हामीले पनि सुन्ने गरेका छौँ, भ्रमण वर्षको उद्घाटन गर्यो कतै नगरपालिका सेलायो कि भन्ने खालको पनि चाहिँ सुन्न आएको छ। किनभने अब हामी 2 महिना पनि क्रस गरिसकेको अवस्था छ। अब अहिले हाम्रो अवस्था के छ भने चारवटा पालिकाको साझेदारी भएको हिसाबले सबै पालिकाले आफ्नो क्षेत्रबाट कार्यक्रम गरि नै रहनु भएको छ। हाम्रो संयुक्त कार्यक्रमहरू चाहिँ हामीले एकीकृत रूपमा अहिले गर्न नसकिरहेको सन्दर्भ चाहिँ हो। किनभने यो आर्थिक वर्षको अन्तिम पनि बजेट अब सबै पालिकाले आफ्नो हिसाबले एलोकेट गरिसकेको सन्दर्भमा हामीले संयुक्त कार्यक्रम गर्नका लागि अलिकति जटिलता पनि भयो। किनभने चाँगुले मात्रै आँटेर सुरुवात त चाँगुले गरेको रहेछ नगरकोट भ्रमण वर्षको, तर चाँगु नारायणले मात्रै आँटेर पनि यो साझेदारीमा काम गर्न अलिकति गाह्रो हुँदो रहेछ। त्यसैले गर्दाखेरि हामी हिजो अस्ति भर्खरै 2-3 दिन अगाडि चारवटा पालिकाका प्रमुखज्यूहरूसित हामी नगरकोटमा बैठक बसेका थियौँ। सबै पालिकाले आफ्नो क्षेत्रबाट कार्यक्रमहरू गर्ने र केही कार्यक्रमहरू संयुक्त रूपमा गर्ने भन्ने कुराहरू भएको छ। र म यहाँहरूलाई एउटा के विषय जानकारी गराउन चाहन्छु भने यो असारको 15 गते चाहिँ रोपाइँ महोत्सव तपाईँ हामीलाई थाहै छँदैछ, हामीले रोपाइँ महोत्सवको रूपमा असारको 15 गतेलाई मनाउने गरेका छौँ। यो रोपाइँ महोत्सव चाहिँ चारवटै पालिकाको संयुक्त आयोजनामा मण्डन देवपुर नगरपालिकामा हुँदैछ र मण्डन देवपुर नगरपालिकाले त्यसको व्यवस्थापन गर्दैछ। मैले यहाँहरूलाई यो विषय जानकारी गराएँ, औपचारिक रूपमा यहाँहरूलाई निमन्त्रणा पनि आउला। यद्यपि मैले आज बोल्ने एउटा मौका पाइहालेँ, यहाँहरू सबैलाई त्यो कार्यक्रममा सहभागी हुनको लागि म आमन्त्रण पनि गर्न चाहन्छु। र आजको यो पत्रकार सम्मेलनले मलाई पनि धेरै विषयहरू जानकारी भयो। म चाँगुनारायण नगरपालिकाको सन्दर्भमा नयाँ कर्मचारी, म मन्थली नगरपालिकाबाट भर्खरै 2-3 महिना अगाडि मात्रै यहाँ आएको। आउने बित्तिकै म नगरकोट भ्रमण वर्षमा जोडिएँ। यद्यपि यहाँको कला संस्कृति इतिहास यहाँका भौगोलिक स्थलहरूको बारेमा अब केही चाहिँ भनौँ न प्रख्यात स्थलहरूको सन्दर्भमा त मलाई केही जानकारी थियो, तथापि धेरै विषयमा मलाई जानकारी थिएन। अब अहिले पनि मलाई धेरै विषयमा जानकारी छैन। त्यसैले हरेक यहाँहरूले गर्ने गतिविधिहरूमा यहाँहरूले यस्ता इनोभेटिभ कार्यक्रमहरू नगरपालिकामा लिएर आउनुहोस्, हामी त्यसमा भौतिक आर्थिक रूपमा के कति गर्न सकिन्छ त्यसलाई सपोर्ट गर्छौँ र तपाईँ हामी सबै मिलेर यो नगरकोट भ्रमण वर्षलाई उल्लासमय बनाउने र यो 2082 सालभरि नगरकोट भ्रमण वर्षका केही न केही कार्यक्रमहरू तपाईँ हामी सबैमा लगानी नै गर्नुपर्छ भन्ने पनि छैन, होइन? हामी प्रचार प्रसारका माध्यमबाट पनि गर्न सक्छौँ। हामी यस्ता खालका चाहिँ विभिन्न युवा जनशक्तिहरूले पनि इनोभेटिभ रूपमा केही कार्यक्रमहरू आफै सशक्त भएर पनि ल्याउन सक्नुहुन्छ। ती विषयहरूमा नगरपालिकाले कुन किसिमको सहयोग गर्नुपर्ने हो त्यसका लागि नगरपालिका सधैँभरि यहाँहरूको साथमा रहनेछ। म यही कुरा यहाँहरू समक्ष राख्न चाहन्छु।